तपाईँले पनि भगवानको दर्शन गर्न सक्नुहुनेछ यहाँ आएर। समय मिलेको खण्डमा सपरिवार आफ्ना इष्टमित्रसँग आएर चाहिँ भगवानको दर्शन गरेर मनोकांक्षा यहाँहरूको पुरा हुनेछ भन्ने विश्वास हामीले पनि लिएका छौँ।
छ।
यो भिडियोलाई
र यहाँको एउटा विशेषता के छ भने ती मूर्तिहरूमा ती गुफाबाट जल तप तप खस्ने प्राकृतिक रूपमै हामीले आफै जल खसिरहेको छ, थोपा थोपा हामी हेर्न सक्छौँ।
आफै जल खसिरहेछ है
यो प्राकृतिक रूपमै हो यो स्वरूपहरू हामी हेर्छौँ।
लिएका छौँ। यो भिडियोलाई सबैले धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यो पर्यटकीय क्षेत्र खास गरी यो ठाउँको चाहिँ प्रचार प्रसारको निम्ति पनि यो भिडियो मद्दत हुनेछ, त्यसकारण पनि सबैले सेयर गरिदिनु होला।
यहाँ हामीले दुईवटा शिवलिङ्ग जस्तो देखिरहेका छौँ।
यो ठाउँ
यो त पछि कृत्रिम हो, तथापि त्यो दुईवटा बाहेक हामी यहाँ यो भित्रको स्वरूप हेर्दाखेरि जुन एउटा गुफाभित्रमा चाहिँ शिवका विभिन्न लिङ्गहरू जस्तो चाहिँ स्वरूप र आकृति भएको हुनाले यो खास गरिकन शिव शक्तेश्वर महादेवको मन्दिर भनिएको हो। अनि यस मन्दिरको करिब 50 मिटर उत्तरतर्फ प्राकृतिक झरना पनि रहेको छ।
र
सो झरनामा चाहिँ स्नान गर्न, रमाइलो गर्नका निमित्त पनि यहाँ खास गरिकन प्रत्येक शनिबार अत्यन्त भिड लाग्ने गर्दछन्। यहाँसम्म कि हाम्रो स्वदेश नेपालको भन्दा पनि छिमेकी मुलुक भारतका समेत नागरिकहरू उक्त पर्यटकहरू झरनामा स्नान गर्न र यस मन्दिरको दर्शन गर्न चाहिँ आउने गर्दछन्।
पर्यटकहरू आउने गर्छन् है। हामी सरसँग अलिकति भगवानको ठाउँमा पनि भित्र छिरौँ। यहाँको अलिकति बनावट पनि हेर्न सक्नुहुनेछ होइन, राम्रो चिटिक्कको बनावट छ, एउटा गुफा जस्तो भगवानको ठाउँ। यो यसबारेमा चाहिँ के भन्नुहुन्छ?
अब यहाँ हामीले दुईवटा शिवलिङ्ग जस्तो देखिरहेका छौँ। यो त पछि कृत्रिम हो, तथापि त्यो दुईवटा बाहेक हामी यहाँ यो भित्रको स्वरूप हेर्दाखेरि जुन एउटा गुफाभित्रमा चाहिँ शिवका विभिन्न लिङ्गहरू जस्तो चाहिँ स्वरूप र आकृति भएको हुनाले यो खास गरिकन शिव शक्तेश्वर महादेवको मन्दिर भनिएको हो। र यहाँ हामी भित्र हेर्न सक्छौँ स्वतःस्फूर्त रूपमा प्राकृतिक रूपमै बनेको यो दृश्यहरू हामी देख्छौँ, जहाँ यो भित्र देखिएका विभिन्न भगवानका चाहिँ आकृतिका चाहिँ हामी प्राकृतिक रूपमा बनेका मूर्तिहरू जस्तो स्वरूप देखिन्छ, प्राकृतिक रूपमा बनेको छ। र यहाँको एउटा विशेषता के छ भने ती मूर्तिहरूमा ती गुफाबाट जल तप तप खस्ने प्राकृतिक रूपमै हामीले आफै जल खसिरहेको छ, थोपा थोपा हामी हेर्न सक्छौँ।
आफै जल खसिरहेछ है।
यो प्राकृतिक रूपमै हो यो स्वरूपहरू हामी हेर्छौँ। र मैले अघि पनि भने पछिल्लो समयमा यो मन्दिर अहिले जुन हामीले यहाँ देखिरहेका छौँ भौतिक पूर्वाधार यो यस प्रकारको थिएन। यो दर्शन गर्न एउटा हामीले चट्टान चाहिँ चढेर आउनु पर्थ्यो, कठिन थियो। तर पछिल्लो समयमा यस वडा नम्बर 13 को वडा कार्यालयले यो चाहिँ यहाँको पूर्वाधारलाई व्यवस्थित गर्ने काम चाहिँ गरेको छ।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। शक्तेश्वर महादेवको मन्दिरको यो ठाउँबाट संक्षेपमा केही भिडियो सामग्री तयार गरेका छौँ। आउनुहोस् भगवानको दर्शन, तपाईँले पनि भगवानको दर्शन गर्न सक्नुहुनेछ यहाँ आएर। समय मिलेको खण्डमा सपरिवार सहसाथी आफ्ना इष्टमित्रसँग आएर चाहिँ भगवानको दर्शन गरेर मनोकांक्षा यहाँहरूको पुरा हुनेछ भन्ने विश्वास हामीले पनि लिएका छौँ। यो भिडियोलाई सबैले धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यो पर्यटकीय क्षेत्र खास गरी यो ठाउँको चाहिँ प्रचार प्रसारको निम्ति पनि यो भिडियो मद्दत हुनेछ, त्यसकारण पनि सबैले सेयर गरिदिनु होला। यो ठाउँबाट क्यामेरामा पुष्कर चालिसेको साथमा म प्रदीप गौतम पनि बिदा हुन्छु। नमस्कार, सबैको जय होस्।